मेरो सबै जिउमा लागेन है। बोलेकै थिएन, अहिले बोल्दैछ हेरेर गाह्रो भाँडा भयो।
म बुक चलाइदिइहाल्नु म।
कस्तो फिल हुँदो रहेछ त्यसै बुढाहरूलाई जहिले जहिले भाँडा मस्काउनु लाएर हुन्छ।
एक दिन।
ओइ बोयफ्रेन्ड छ कि छैन सिधै भन है, सिधै केस ठोकिदिन्छु नि म। कालो यो धुइदेऊ छिटो।
कुनै तै।
छिटो है।
तै।
यो कसले धुइदिन्छ? यो कसले धुइदिने यो? ए ओइ बुढालाई कुट्नुहुन्छ पाप लाग्दैन?
अहिले म देखाइदिन्छु म पाप भनेर।
यता हेर भाइ, भित्ताको भुत्ला खुर्काउँदा कस्तो फिल हुँदैछ भाइ? कति कति मुरी पल्छ यहाँ?
एकदम दामी। तल 32 माथि 36।
क्या क्या बोला तूने?
तल 32 माथि 36। भुत्ला खुर्क्यो, भुत्ला खुर्क्यो।
खुर्क्यो खुर्क्यो केटाले भुत्ला खुर्किँदैछ। नगर नाममा ढुकुर भाग। हेलो साथीहरू, गुड मर्निङ मर्निङ। ए सरी सरी सरी, दिउँसो भइसक्यो। ओ गाइजहरू, अनि के छ हल्लीचल्ली, सबको सन्चै छ होला भन्दै आशा गर्दै म चाहिँ आइसकेको छु। अनि आज पनि अब छोरो त काममा जान्छ, दिउँसो भएपछि चटा बिहानको चाहिँ घरको काम गर्दै रिलिज खाँदै यसो। अनि चटासँगले मैले हिजो अस्ति भिडियो बनाएको थिएँ नि त, हिजो अस्ति सुटिङ गरेको थिएँ क्या एउटा चट्टसँगले, त्यसलाई छोटो मिठो अब एडिट गर्दैछु। लगभग आधी आधी भइसक्यो। आज राति चाहिँ म फ्याँट हानिदिन्छु, भोलि चाहिँ अपलोड हानिदिन्छु गाइस भन्ने प्लान। अनि छोरो चाहिँ आज फेरि काममा लागिसक्यो, जानुपर्ने चाहिँ अब म चाहिँ यहाँ तल हुनुहुन्छ। छोरोको काम सधैँ एउटै भन्दा पनि आज चाहिँ फेरिएको छ है गाइजहरू, आज फेरिएको छ। के फेरिएको छ भन्दाखेरि चाहिँ अब आज चाहिँ अब कति रन्डा लाउनु, कति चिल्याउनु, आज त होइन यस्तो भित्ता चिल्याउन जाँदैछु धानबारीको। सो अनि टिजर हेर्ने हो गाइज, टिजर एकचोटि टिजर हेरिदिनु ल भ्लगमा पनि यसो मैले एडिट गरेर टिजर चाहिँ रेडी भइसकेको छ गाइज। टिजर विज्ञापन भनौँ न, टिजर नभनौँ बेइज्जत हुन्छ। के भन्ने थिएँ, मेरो टिजरहरू भिडियोको बेइज्जत हुन्छ क्या, टिजर विज्ञापन पनि नभनौँ होइन, ठुलो राइटर भइसक्यो कि स्क्रिप्ट राइटर, बेइज्जत हुन्छ गाइज। अरू त्यही होइन, तर पनि एक दुईजनाले त मनोरञ्जन हुन्छ गाइज, हेरेपछि ए भन्ने चाहिँ हुँदैन, जस रमाइलो चाहिँ हुन्छ, त्यति खासै रमाइलो पनि नहुन्छ र फर्स्ट फर्स्ट हुँदैछ। दुई तिनवटा बनाउँदैछु, भर्खर भर्खर सुरु हुँदैछ, केही छैन, यसरी सपोर्ट दिँदै गर्नु होला। अनि त्यहाँकोसँगले कमेडी पनि हाल्दै गर्छु, भ्लग पनि हाल्दै गर्छु होइन, मन परी छ मेरो त जिन्दगी त्यही। अनि अब टिचर हेर्ने हो त, ल हेरेँ।
बैगन।
ए महारानी आउनुभयो, तेरो मेरो आज हिसाब किताब मिलाउनु। साथीहरू कस्तो लाग्यो होइन, यस्तो छ अनि यस्तो छ यस्तो छ अनि राइडरै को त, तर बिल्ला चाहिँ नगरिदिनु ल गाइस, बिल्ला चाहिँ नगरिदिनु, रमाइलो छ। यो चाहिँ थोरै केही भाग मात्रै देखाइदिएको नि तपाईँहरूलाई गाइस, नराम्रो छैन छ्याचोपनीमा एकचोटि हेर्ने रमाइलो गर्ने, मन परेन भने डिसलाइक ठोकिदिने। सो अनि अहिले चाहिँ म अब खेतमा पुग्न पुग्न लागेँ, अब 5-6 मिनट जति लाग्छ होला। सो let's see. अनि मेरो सुटिङको नाम चाहिँ खतरा बुढी बुढी हो नि त, बुढीले राम धुलाई हानेर है, अनि सुटिङ गरेको साँच्चीकै हान्यो नि मलाई त गाइजहरू। मेरो कपाल झन्डै गाई गोरुले घाँस पुग्ने गरी उखालो, अनि झन्डै थालले कानको जाली साली फुट्ने गरी हानो होइन। 10चोटि ट्राई गर्दा मात्रै 10चोटि हान्दा मात्रै भएको, भनेपछि मैले कति कोटे खाएँ होला। यस्तो डेन्जर छ नि कुटे पनि।
यो देखिँदै गरेको छ हाम्रो पारी नौबी डाँडा हो है।
हाम्रो चाहिँ निबो खोला यता तल छ, यहाँ तल खोलामा चाहिँ जानु पर्दैन, नजिकै हो होइन गाइस। पारा पारामा आज चाहिँ भित्ता तास्छु भनेर गएको। सो अनि भिडियो बनाएको है, कोही कोहीले भन्छन्, कोही कोहीले सबैले चाहिँ होइन, कोही कोहीले भन्छ क्या, कोही कोहीले के गरेको के गरेको त्यस्तो के गरेको जस्तो लाग्यो, भिडियो बनाएको नि भाइ, के छ रमाइलो छ नि। फ्रीमा यसो के के चलाउनु भन्दा त बरु यसो लाउने घोच्दै बस्ने होइन, आफू टाइम छ अलिअलि टाइम निकालेर लाउने के छ। ओभर एक्टिङ ज्यादा भयो साथीहरू होइन। यहाँ त इस गाइस, खेत बब्बाल देखिन्छ गाइस, एकदम दामी छ है यो खेत चाहिँ। अब यता मकै बारी छ, यहाँ धान। यो पहिलो पहिलो भएकोमा तास्नु पर्ने हो आज चाहिँ भित्ता पछाडसम्म छ। अघि आएर कराउँदैछन् उही उही गर्दैछु, म पनि जाँदैछु चट्टसँगले। बब्बाल छ है ठाउँ चाहिँ एकदम, गाउँ नै रमाइलो छ नि। खोलाको खेतहरू कस्तो दामी देखिन्छ। क्यामेरा नराम्रो भएर मात्रै हो, आइफोन भएको भए आँखा बल्या बल्या नि त्यतिमा आँखा बल्या बल्या हुन्थ्यो है गाइस। तास्ने पुगिसक्यो केटाले होइन, गाउँ उखालेर रेडी बनेर आएको रहेछ। सुरु चाहिँ गरेर हुन्छ, मलाई पर्खिहाल्यो उद्घाटनको लागि। अस्ति अस्ति सिधैछ। Let's see, धानबारी छु यो यस्तो छ। अब हामी तास्नेवाला छौँ गाइस। आजको जवानहरू, देशको कर्णधारहरू आज भित्ताको भुत्ला खुर्काउँदैछन् होइन। यहाँ यता हेर भाइ, भित्ताको भुत्ला खुर्काउँदा कस्तो फिल हुँदैछ भाइ?
एकदम दामी यार,
भुत्ला भनेको खुर्काउने हो। अनि यता मेरो भाइ के छ
एकदम ठिकै छ दाइ।
कर्णधार। अनि यो जुङ्गा तास्न साह्रो हो होइन, अलिक केटाहरूको बिलेट अलिक तिखार्ने बेला भएछ
अबे साले।
कर्णधारहरू। सो गाइजहरू अघि नै बनाउने मन थियो, अलिक इमर्जेन्सी भयो क्या। अनि अब अहिले चाहिँ यहाँ बनाउँदैछौँ। अघि एक घरा चाहिँ
यता लेजेन्ड दाइ, यता लेजेन्ड दाइ,
यो लेजेन्ड डायमन्ड हिराल
लेजेन्ड लेजेन्ड दाइ, लेजेन्ड दाइ।
यसको खेत हो। कति छ, कति मुरी फल्छ यहाँ भन्?
36 मुरी तल 32 माथि 36।
36 मुरी रे। सो गाइस, अनि यसकोमा चाहिँ अस्ति यहाँ धान फलेर कति कति हजार पुरस्कार पाएको थिएछ तैँले? यसले चाहिँ सो गाइजहरू 30,000को पुरस्कार पाएको थियो। सो गाइजहरू अनि अब भित्ता तास्छौँ हामीहरू, अब लगभग सकिन आँट्यो। आजको चाहिँ काम चाहिँ यस्तै छ। कति पनि काठहरूको भुत्ला खुर्किनु भनेर आज चाहिँ खेतको झ्यासाङ झिसुङ झ्यासगारी स्यासगारी सबै खुर्किँदैछौँ।
भुत्ला खुर्केको आज चाहिँ
भुत्ला पनि खुर्किएको। सो खेतमा काम गर्नुको मजै फाल्टै छ कि, तर बेलुका जिउ दुख्छ कि अलिअलि, त्यही मात्रै। ठेला भन्ने कुरा हाम्रोमा उठ्दैन, पक्की भइसकेको हुन्छ लगभग।
त्यहाँसम्म छ हाम्रो भन्न।
अब त सकिन आँट्यो नि, देख सक्दै हो हाम्रो गाउँ त यस्तो दामी देखिन्छ त।
कसैले अब यो सालको बोट चिन्दैन भने ऊ त्यो हो सालको बोट, ऊ त्यो नि मुजी सखुवा चिन्दैन।
कुन हो सालको बोट? यो सालको बोट हो। सो गाइस, अब यसले तास उद्घाटन गर्दा एउटा भिडियो त लाउँ मलाई, तासेको भित्तै तासेन भन्छ होला नि त नि।
भुत्ला खुर्क्यो, भुत्ला खुर्क्यो।
खुर्क्यो खुर्क्यो केटाले भुत्ला खुर्किँदैछ। नगर नाममा ढुकुर भाग्यो तेरो तासे देखेर। सो गाइस, अनि हामीले चाहिँ भित्ता तास्नु सबैभन्दा अगाडि कसैलाई त थाहा पनि छैन होला क्या, यो हाम्रो साउने धान हो क्या। यसरी ए बर्खे धान, बर्खे धान हो क्या।
साउने नभन्न, बर्खे धान भन्न गाँठा।
अनि यो चाहिँ तैँले के गरेको भन् त लु।
यो चाहिँ अब भोलिपछि माटो सोर्न सजिलो हुन्छ भनेर अहिले चाहिँ अलरेडी धानको बोट उखाले हो।
अन्त यो हो नि त,
पछि चाहिँ अब यो धानको ठुटा भयो भने चाहिँ माटोले हलोले जोतेन र माटो सोर्दाखेरि धानको बोट उख्लिँदैन, गाह्रो हुन्छ।
हलोले जोत्दैन होइन। अब प्रायः जसो सबैले
त्यही भएर बल होइन पासा दिमाग लगा भन्छ नि, यही हो दिमाग चाहिँ।
मङ्सिरे धान मात्रै रोप्छन् होइन,
साउने धान खानुको मजै फाल्टै छ नि, तौली धानको खोले खानु ल्याप ल्याप।
फाल्टै छ। सो गाइस, अब यसले गर्दैछ, म तास्छु अब। हाई गाइस, अनि सो साथीहरू के भन्दैछु भनेदेखि चाहिँ होइन, अहिले चाहिँ चटक क्यामेरा अन गरेको छु नि। हिजो चाहिँ म कामदेखि भित्ता तास्नु गएको थिएँ, भुत्ला सुत्ला खुर्किनु चटकसँगले होइन। म हिजो ठ्याक्कै राति 10 बजी मात्रै आएँ क्या। अनि त्यहाँदेखि चाहिँ हेर न, मेरो यहाँनिर चाहिँ एकजना महारानी चाहिँ होइन फुल्लिएर यस्तो भएको छ होइन, बोलेकै छैन आज होइन। आज भाँडा मस्काउनु लाग्यो फेरि त्यही माथि होइन। यहाँ इन्टरभ्यू लिनु पर्ला जस्तै छ। हेलो डार्लिङ, ओइ ओइ ओइ, भाँडा मस्काउँदा कस्तो फिल हुँदैछ हौ?
गाइज अनि यति चाहिँ मैले भाँडा मस्काउनु लगाएको होइन, रिसाइरहेछ। मैले सधैँ म बिहान उठेर धन्दा गर्थेँ नि त, कराई मस्काउँथेँ थाल बटुका। आज चाहिँ केही नगरी मस्त सुत्दै गएन, दिनु गइरहेको थियो। अनि चट्ट आएर त होइन यस्तो रिसाउँछ। अनि भात पकाइदिएको भात पनि खाएन होइन गाइज। अनुहार हेर यहाँनिर, हेर त। आयो ओइ कालो लाग्यो यहाँ, के हो यस्तो?
किन रिस उठाउनु त?
मेरो सबै जिउमा लागेन है। बोलेकै थिएन, अहिले बोल्दैछ हेरेर गाह्रो भाँडा भयो।
म बुक सलाइदिइहाल्नु भयो।
कस्तो फिल हुँदो रहेछ त्यसै बुढालाई जहिले तहिले भाँडा मस्काउनु लाएर हुन्छ।
एक दिन मस्काउनु छैन कि त्यहाँ गफ नदेऊ है म त नि।
बुढालाई जहिले मस्काउनु लाउँछ। पानी पनि सकिएछ होइन, आज त पानी पनि ल्याउनु लागेको छैन होइन, नबोलेर क्या रिसाइरहेछ, फुलिरहेछ। अनि म हिजो चाहिँ खेतदेखि चाहिँ 10 बजी मात्रै आएको थिएँ क्या, 10 बजी राति। अनि भिडियो बनाउनै पाइएन बाटोमा, कामदेखि साथीसँग यसो अलिअलि रमाइलो गर्दा गर्दै 10 बजी गयो। फेरि भाँडा मस्काउँदैछ, रमाइलो फिल हुन्छ होइन भाँडा मस्काउँदाखेरि। कस्तो हुँदो रहेछ हौ? यता मजाले, यता अनुहार हेर त, यसले यता हेर न अनुहार सेम उयो जस्तो देखियो अहिले चाहिँ।
मेरो छेउमा नआऊ है।
लु मस्काउ मस्काउ, यस्तरी नै मस्काउनुपर्छ भाँडा। मैले तिमीलाई भाँडा मस्काउनु नै ल्याएको हो। न यसले लागेको भने म मऱ्यो भने चाहिँ फेरि अनि
मऱ्यो अरे मऱ्यो।
यसले अर्को बोयफ्रेन्ड बनाएको छ होला कि, अनि मलाई खालि मरिस् भने मरिस्, लडिस् भने लडिस् मात्रै भन्यो भने गर्छ हौ। ओइ बोयफ्रेन्ड छ कि छैन सिधै भन है, सिधै केस ठोकिदिन्छु नि म। हेर्नु न गाई, अघि हिर्काएर कालो यो धुइदेऊ छिटो छिटो है।
कुनै कुनै
यो कसले धुइदिन्छ अब, यो कसले धुइदिने यो?
भाँडा मस्काउनु साह्रो ओक्ला नबोला है।
सधैँ मैले मस्काउँदा त
यत्रो भाँडा कहिले मस्काएको छ?
यो ठुलो, यो ठुलो, यो गाई यो भाँडा ठुलो छ। त्यहाँ सुन भनेर त्यत्रो एक तोलाको सिक्री किनेर भर्खर ल्याइदिएको। गोरु हान्ने गोरु जस्तो चाहिँ नहेर है गाइजहरू। मेरो त यस्तो डेन्जर छ कि यो होइन, आफूले बोलाएन भने त 10 दिनसम्म पनि बोल्दैन भयो यो त। ए अनुहार एकचोटि यता हेर त, यता हेर, हान्ने गोरु जस्तो। ओइ
यो यस्तो आफै मस्काउ है गरे, म त मस्काउँदिनँ नि।
ओइ मस्काउँछु म जहिले तहिले, म तिमीलाई भाँडा मस्काउनु ल्याएको म मस्काउँछु। सो गाइज फकाउँदा फकाउँदा हैरान भइसक्यो कि फकिँदै फकिँदैन। फकिन हौ, फक्कन हौ, फक्कन हौ, किन नफकेको, फक्कन गाइज, फकिँदै फकिन हौ।
मेरो बुढी नखोज है कुमारे।
आजा जाता हे। ओइ बुढालाई कुट्नुहुन्छ, पाप लाग्दैन?
अहिले म देखाइदिन्छु म पाप भनेर। छिटो कुलोको पानी ल्याउँदैन
आज यो रिसाएर मसँग बोलेकै छैन। सो अब म चाहिँ सुँगुरलाई चारो दिनु जान्छु। हेर न रिसाएर चटपटे ल्याइदिएको थिएँ कि मैले, त्यो पनि सबै यहाँ फ्यालिदियो है।
पानी पानी
अबदेखि ल्याइदिन्छ भनेर नसोच बुढाले। आज म फेरि घरको काम फेरि म यस्तो खतरा गर्छु होइन साथीहरू। अनि हिजो अस्ति चाहिँ भर्खरै मेरो चाहिँ होइन घर चाहिँ अब सुँगुरले चारो दिन्छु। यहाँ तल छ मेरो सुँगुर चाहिँ साह्रै ठुलो छ, साह्रै ठुलो। यहाँ मेरो बाख्राहरू भित्र छ, निकालेकै छैन। अनि यहाँनिर चाहिँ हामीले हिजो बिहान चाहिँ हाम्रो घर अस्ति पानी परेर लडेको थियो। अनि मेरो यो घर माथिल्लोपट्टि चाहिँ बुडुङ्गी यसरी झरेर घर सर सबै मुनि यहाँ देखिँदैन, यहाँ देखिँदैन, अलिअलि देखिँदो रहेछ हौ। घर सर सबै भत्काइदियो। अब म कहाँ गएर बस्नु घर भत्किएपछि? सबैजना साथीहरूलाई बोलाएर हिजो सोरेको, अनि सोरेर खेताला गएको थिएँ, खेताला भित्ता तास्न। अनि भित्ता तास्नु गएपछि चाहिँ राति आइयो। त्यसपछि चाहिँ महारानीको चाहिँ मोड खराब। गाइस आजलाई यति नै ल, धेरै लामो हुन्छ क्या भिडियो। Bye bye. सिटुमारो कसको छ हौ यस्तो खालको बुढी।